सरकारले लगानीको वातावरण निर्माण गर्न खोजे पनि नीतिहरुको कार्यान्वयन फितलो हुँदा लगानी बढ्न नसकेको उद्योगी व्यवसायीहरुले बताएका छन्। उद्योग वाणिज्य क्षेत्रको विकास चुनौती र भावी कार्यदिशा सम्बन्धी अन्तर्क्रियामा बोल्दै व्यवसायीहरूले नीतिहरुको कार्यान्वयनमा मन्त्रालयहरूबीच समन्वय हुन नसकेको बताउँदै त्यसमा समन्वय गरेर सहयोग गर्न उद्योग मन्त्रालयलाई आग्रह गरेका छन्।
चाहे ट्याक्सको कुरा हो र अर्थ मन्त्रालयसँग चाहिँ गराउनु पर्यो, वातावरणको चाहिँ चिज हो भने चाहिँ वन तथा वातावरण मन्त्रालयसँग चाहिँ यो कोअर्डिनेसन पनि चाहिँ हुन सकेको छैन माननीय मन्त्री। र यसमा जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ आइसकेको छ, त्यो पोलिसीहरू को जुन एउटा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्दाखेरि यहाँहरूले भने जस्तो डाउन the line जुन तल जुन कार्यान्वयन पक्ष हो त्यो चाहिँ हुन सकेको छैन।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले पनि सरकारका नीतिहरू नै गलत रहेको बताएका छन्। उनले ढुवानीमा मूल्य अभिवृद्धि लगाउन नहुने, पेट्रोलियम पदार्थमा भ्याट कट्टी गर्न नपाउने, मजदुरहरूको प्यान अनिवार्य, भन्सारमा सामानको मूल्याङ्कन सरकार आफै गर्ने लगायतका विषय लागू गर्दा सरकार डिफेन्सिभ अर्थतन्त्रमा गएको स्पष्ट हुने भन्दै यसले अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन गरेको बताएका छन्।
भन्सारमा हेर्नुहोस्, व्यापारको क्षेत्रमा कारोबार मूल्यलाई मान्यता नदिई रिफरेन्स प्राइसलाई मान्यता दिइरहेछ। के यसले आर्थिक गतिविधि विस्तार गर्छ? तपाईँको सरकारले के सामानको मूल्याङ्कन गर्ने हो? यो खुला बजार अर्थनीतिको यही प्रावधानहरू हो। भन्सारमा महसुल वृद्धि गरेर के पाउनुभयो? डिफेन्सिभ अर्थतन्त्रमा गएर कहिले पनि नेपालमा आर्थिक समृद्धि हुन सक्दैन। तपाईँले झन् अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन दिनुभयो।
यता नेपाल राष्ट्र बैंकले भने उद्योगी व्यवसायीहरूले बैंकबाट कर्जा लिँदा देखाउने वासलात र कर तिर्दा देखाउने वासलात फरक हुने समयको अन्त्य भएको भन्दै अब इमान्दारीपूर्वक व्यवसाय गर्न सुझाएको छ। त्यसका लागि सरकारले ब्याज दरमा दिएको छुटहरूमा राष्ट्र बैंकले कार्यान्वयन गरिरहेको राष्ट्र बैंकका डेपुटी गभर्नर शिवाकोटीले बताउनुभयो।
सहुलियत कर्जा अन्तर्गत कृषि कर्जामा 35 अर्ब लोन चाहिँ गएको छ र यो 35 अर्ब बराबरको कृषि कर्जाबाट कृषिजन्य उद्योगहरूलाई चाहिँ ठुलै हेल्प भएको अवस्थाहरू चाहिँ हुन्छ। हामीले यसमा चाहिँ अब रुग्ण उद्योग, शीत भण्डार, कपडा उद्योग, चिनी उद्योग लगायतलाई विभिन्न किसिमको इन्सेन्टिभहरू चाहिँ हामीले प्रदान गर्दै आइरहेको छ।
ब्याजदर केही समयमाथि गए पनि अहिले तल झरेको र बैंकमा पर्याप्त तरलता रहेकाले कर्जामा कुनै समस्या नरहेको राष्ट्र बैंकले स्पष्ट पारेको छ। उद्योगी व्यवसायीहरूले भने बैंकबाट महँगो दरमा पाएको कर्जाबाट उद्योग सञ्चालन गर्दा फाइदा नहुने बताएका थिए। त्यस्तै औद्योगिक क्षेत्रमा लगाइने कर कुल गृहस्थ उत्पादनको 29% भन्दा पनि बढी रहेकाले व्यावसायिक प्रतिस्पर्धा गर्न नसकिएको समेत उनीहरूको गुनासो छ।